दुईजना दिदीले चाहिँ विदेशबाट गिफ्ट पठाउनु भएको छ। ल म चाहिँ छोरीको गिफ्ट अनबक्सिङ गर्दैछु। अब
धेरै भाग्यमानी ठान्छु आफूले आफूलाई नै।
मैले खोलिदिएँ नानीको बाबा यो चाहिँ छोरीको गिफ्ट। आफ्नै बहिनी सम्झिनुहुन्छ दिदीले, मलाई पनि एकदमै माया लाग्छ दिदीको, आफ्नै दिदी सम्झिन्छु म पनि। हेलो नमस्ते साथीहरू, स्वागत छ सम्पूर्णलाई मनोज चुना तामाङ युट्युब च्यानलमा। अनि गुड मर्निङ सबैजनालाई। त्यसपछि फर्स्टमा मैले चाहिँ thank you so much भन्न चाहेँ, किनभने अस्ति नै चाहिँ मेरो नानीको बर्थडेमा 11 गते परेको बर्थडेमा चाहिँ धेरैजनाले विस गरिदिनु भएको थियो होइन। अनि युट्युबमा पनि सबैजनाले विस गरिदिनु भएको थियो, अनि फेसबुकमा पनि पर्सनल मेसेजहरू पनि गर्नुभएको थियो। नानीको लागि बर्थडे विस गरिदिनु भएकोमा धेरै धेरै धन्यवाद भन्न चाहन्छु म चाहिँ। अनि के भन्छ, हामीले चाहिँ त्यतिखेर हामीले चाहिँ फेसबुकमा पनि सबैजनाले मेसेज सबैजनाले विस गरिदिनु भएको थियो। सो म चाहिँ एकदमै खुसी छु। अब नानीले त बोल्न सकिँदैन होइन, नानीलाई त थाहा पनि हुन्न, त्यही भएर नानीको तर्फबाट पनि अब नानीको आमाले नै thank you so much भन्न चाहेँ। अनि सो नानीको बर्थडेमा चाहिँ दुईजना दिदीले चाहिँ विदेशबाट गिफ्ट पठाउनु भएको थियो होइन। अनि म चाहिँ अहिले एकछिनमा हजुरहरूलाई भन्नेछु। अनि त्यसपछि यहीँ काठमाडौँबाटै पनि गिफ्ट आएको छ, अनि त्यो पनि म अहिले एकछिनमा देखाउने छु, खोलेरै देखाउने छु।
म देखाउनेछु।
अनि त्यसपछि चाहिँ म चाहिँ के भन्न चाहेँ भने मैले चाहिँ फेसबुकमा पर्सनल्ली मेसेजहरू कति धेरै आएको थियो, अनि त्यसमा चाहिँ हाम्रो चाहिँ सबिन दाइले पनि एकदमै सम्झिनु भएको थियो कि हामीले पनि सम्झिरहेको थियो।
सबिन दाइले पनि सम्झिनु भएको थियो
मैले त्यही माथि राति नानीको विस गर्ने बेलामा पनि मैले त्यही बेला पनि भनेको थियो, त हजुरहरूले फुल वाच गर्नुभयो कि भएन थाहा भएन त्यो चाहिँ होइन, तर त्यो बेलामा पनि मैले भनेको थिएँ सबैजनालाई मिस गरिरहेको छु पुरानो भिडियोलाई होइन।
त्यही पुरानो दिनहरूलाई होइन, पुरानो दिनहरूलाई।
नानी जन्मिँदाखेरि मलाई धेरै सहयोग गर्नुभएको थियो, त्यही भएर मलाई धेरै मिस गरिरहेको थियो।
यहाँ हेर्नु न एकचोटि।
मैले चाहिँ नाचिरहेको छ, बिरामी छ मेरो छोरी चाहिँ, अनि बल्ल बल्ल अलिअलि खेल्न थालेको छ।
ल
अनि मैले चाहिँ एकदमै मिस गरिरहेको थियो, अनि मैले नै म्यासेज गर्न थालेको थिएँ, तर दाइले नै उल्टै अब उहाँले नै सम्झिनु भयो, दाइले नै अनि म्यासेज गर्नुभएछ कि सबिन दाइले भनेको क्या, मैले भनिसकेँ।
को दाइ भन्नुभयो? ए
सबिन दाइले चाहिँ यस्तो भन्नुभएको रहेछ, मलाई चाहिँ बिहानै मेसेज गर्नुभएछ।
बिहानै मेसेज गर्नुभएको रहेछ।
अनि नानीलाई मिन्सालाई चाहिँ एकदमै आजको दिनमा चाहिँ एकदमै भेट्न मन थियो, एक वर्ष भएको नि थाहा भएन, त्यो दिनहरू पनि सम्झिन्छु। अनि आजको दिनमा नानीलाई भेट्नुपर्ने थियो, कति भेट्न मन लागेको थियो, तर म चाहिँ काठमाडौँदेखि बाहिर छु भाइ बहिनी, एकदमै सम्झिरहेको छु भनेर म्यासेज गर्नुभएछ। अनि एकदमै खुसी लाग्यो क्या मलाई चाहिँ, दाइले पनि त्यो दिनहरू सम्झिनु हुँदो रहेछ होइन, नानीलाई विस गरिदिनु भयो अनि म्यासेज गरिदिनु भयो। Thank you so much दाइ, तपाईँलाई पनि धेरै सम्झिरहेको थियो हामीले, अनि सबैजनालाई सम्झिरहेको थियो है हामीले चाहिँ, त्यही भएर। अनि अब म चाहिँ फाइनली के देखाउन चाहेँ भने फर्स्टमा चाहिँ ढ्याङट्याङ हामीले फेरि पनि डेकोरेसन हानिदिएँ।
हाम्रो डेकोरेसन गरेको है
हेर्नु न टल्क्यो हौ छोरीको फोटोले। यहाँ चाहिँ युट्युब प्ले बटन राखिदिएको छु मैले।
कसरी उताबाट देखाउनु न, टाढाबाट अलि त्यहीँबाट देखाउँछ बेड सेड सबै देख्ने गरी।
अनि त्यसपछि मैले ट्याङ सानो फाइनल्ली हाम्रो रुममा फेरि पनि नानीलाई साथी आइपुगेको छ
यो चाहिँ हाम्रो छोरीको, अस्ति चाहिँ छोरीको मात्र थियो नि त, त्यही भएर हामीले प्ले बटन यहाँ राखेको छु भने हाम्रो भगवान् हाम्रो निकिसाजीले दिनुभएको हामीलाई गिफ्ट, मुनाको बर्थडे गिफ्ट त्यहाँ राखेको छु।
गिफ्ट।
प्लस छोरीलाई साथी। अस्ति त छोरी एक्लै थियो हामी रुममा नहुँदाखेरि चाहिँ, त्यही भएर केही छैन अब।
अनि हाम्रो खाट चाहिँ मैले फेरि पनि छुट्टै पाराले डेकोरेसन हान्दैको हेर्नु न। अस्ति चाहिँ डल त्यता साइडमा थियो अनि सिराक राख्थ्यौँ, अहिले चाहिँ यसरी राखिदिएको छु मैले सिराक।
ओ छोरीको
हाम्रो रुम चाहिँ यस्तो देखेको छ है त साथीहरू। ओइ मेरो सानो हिजोदेखि धेरै भइरहेको छ कि रुगाले, बिहान कस्तो गाह्रो भएर कस्तो डर लागेछ,
कति खोके लागेर ग्ल्यार ग्ल्यार क्या हिजो, अस्ति त त्यति थिएन त अनि है।
घ्यार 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 होइन, अनि खुवाउन समेत नसक्ने। हिजो उखायो नि त, खुवाउन नमिल्ने, तर साथी हुँदाखेरि होइन, त्यही भएर नानीलाई साथी थियो नि त, त्यही भएर अनि ललिपप खाएको थियो कि उसले चाहिँ एउटा खोकी लाग्यो।
अनि स्पेसली पनिसा दिदीलाई पनि thank you so much है।
Thank you so much.
हिजो चाहिँ भिडियो गरेन है फेरि।
कस्तो हिजो भिडियो गर्छु भनेर सोचिरहेको थियो, अनि बाहिरतिर खाजा लिन जाँदा यहीँ गफमै भुलेछु क्या।
कुरै कुरा।
अनि कति दिनपछि भेट भएको, रुममै गफ गफ गरेर अब त्यो प्राइभेट कुराहरू भइरहेको हुन्छ, किन भिडियो खिच्नु भनेर नि अब दिदी बहिनीको होइन, गफ गरेर बस्दाखेरि भिडियो नै खिच्नु पाएनछ। अनि हिजो पनि दिदी आउनुभएको थियो यहाँ, अनि नानी पनि थियो नि त पैसा दिदीको, अनि नानीलाई साथी त उसले त्यही भएर चक्लेट आएको थियो, गुलियोले उसलाई चाहिँ बढी भएछ खोकी बिहान।
हाम्रो छोरी ठुली भयो अब। त्यही हो। सानोको यहाँको चाहिँ गिफ्ट हेरौँ न।
गिफ्ट खोलिदिने,
गिफ्ट खोलिदिउँ न, गिफ्ट खोलिदिउँ न सानो, सानोको। उठी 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 सानी उठी उठी छोरी उठी, पापा पापा मेरो फोटो हेरेर पापा भन्छ छोरीले। सानो बाबा उता हेर्नु न बाबाको फोटो। बाबा खोइ,
फोटो हेरेर भनेको भए त हुन्छ नि। हिजो त्यहाँ कार्टुनको केटा मान्छे हुन्छ नि त कार्टुन, उनीहरूलाई पनि हातले देखाएर बाबा भन्, त्यो चाहिँ बाबा।
बाबा उता सानो बाबा, बाबा खोइ सानो बाबा ऊ बाबा पापा आउनु, तपाईँको गिफ्ट अनबक्सिङ गर्न लाग्यो हामी त। आउनु है सानो, सानो आउनु।
ल है, म चाहिँ छोरीको गिफ्ट अनबक्सिङ गर्दैछु अब। सानो यहाँ के छ? के छ अरे?
के छ सानो? बाबा ओइ यहाँ झरिसक्यो एउटा प्लास्टिक भाउ पाएर।
बाबा छैन क्या? ए
ल के हुँदैन, यहाँ आउन माथि आऊ, छोरी पनि राख सँगै।
आउनु सानो, यहाँ बाबा छ अरे। अँ मलाई थाहा छ यहाँ तिम्रो बाबा पनि छ।
आउनु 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 माथि आउनु न। हेलो हेलो छैन ल।
कुन चाहिँ बाबा?
कुन चाहिँ बाबा रे?
ल आउनु आउनु, यहाँ छ नि त यत्रो यत्रो बाबाहरू उसको।
के भन्छ यसले? बाबा रे बोयफ्रेन्ड छ कि क्या हो तिम्रो? ल जाऊ त उता।
आउनु सानो, आउनु आउनु आउनु, यहाँ खोल्ने आउनु त बाबा हेर्ने।
बाबा हेर्ने आया बाबा। ल ल ल ल निकालौँ न, ल अलि उता लगाउँ न।
यस्तो गरिरहेको।
ल भन्नु अलिकति
ल यो गिफ्ट चाहिँ मैले अघि भनेको थिएँ नि त यहीँ काठमाडौँबाट भनेर, म चाहिँ नाम चाहिँ खुलाउन चाहेन किनभने नाम चाहिँ प्राइभेट नै राख्छु म। दाई एकजना दाई हुनुहुन्छ होइन, अब उहाँले नै नभन्नु भनेको छ नि त नाम त, त्यही भएर मैले नाम भन्दिनँ।
नानीको
साथीहरू नानीको लागि गिफ्ट आएको छ, नानीको लागि भनेर दिइदिनु भएको छ उहाँले चाहिँ, त्यही भएर चाबेलबाटै हो।
भनेर स्पेसली।
अनि सो मैले खोलिदिएँ नानीको बाबा यो चाहिँ।
ल पहिला है पापा पापा रहेछ
बाबा हेर्नु न त्यहाँ के भइरहेछ।
पापा।
ल है मेरो छोरीको लागि
हात्ती आयो। ओ ओ ओइ उता ए उता गएको भए हुने, ऊ पनि यतापट्टि फर्काएर राख न नि, तिमीले फर्काएर राख न नि, यहाँ त्यहाँ राखेर।
ल लियो न, लियो, यो हातले खेल्ने हो क्या छोरी। कता आउनु त छोरी,
ल जानु छोरी, अरू पनि बाबा हेर्ने। बाबा बाबा ल बाबा बाबा ल ल ल ल निकालौँ ल।
यहाँ गर्ने अनि ल ल यो बाबा, अनि म अर्को निकाल्छु है। बाबा उसको बाबा
बाबा how how गर्नु त सानीलाई, how how गर्नु। ओ अर्को पनि बाबा बाबा।
बाबा सबै उसको बाबा है।
ओ आमा
मेरो सानोलाई कति मनपर्छ यस्तो डगहरू, रियलमै कुकुर कति मनपर्छ है।
ओ my God, कतिवटा।
ए गिफ्टले नै सानोलाई त गिफ्टले नै
आमामामा आमामा सानोको गिफ्ट के हो यस्तो छोरी? बाबा हो। ओइ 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 सानोलाई दिनु न। ल सिँगान पुची पुची एकचोटि।
लु लु खै त रुमाल, लु
ओइ
छोरीको
ओ my God, के हो त्यो चाहिँ?
मामा होइन? ओ my गड, सानो यस्तै यता हेर्नु, सानो छोरी, अब मुख छोपेर हाँस्नु।
मुख छोपेर हाँस्छ यसरी यसरी नक्कली
त्यो त होइन है।
नमिल्ने। यो अघि हालेको छु कि मैले, होइन? त्यो चाहिँ अघि दुइटा परेछ क्या मैले, त्यो प्लास्टिक छ नि त त्यहाँ खाली हुन्छ भनेर।
त्यो कहाँ अघि? ल अब त्यो ठुलो चाहिँ के हो भनेर हेर्ने नै हो
तर नानीको आमाहरू हुनुहुन्छ भने चाहिँ उहाँहरूले चाहिँ यस्तो खेलाउन छ भने चाहिँ ठ्याक्कै गेस गर्नु भइसक्यो होला के छ भनेर यहाँनिर चाहिँ होइन।
है, मैले त देखाएको पनि छैन।
यसमा राखेकै छैन कि नानीलाई, किनभने हामीले निकालिदिएकै छैन नि त यो है। ल साथीहरू, हाम्रो नानीको लागि आएको छ।
ल अरू नानीको लागि ओ my God, के हो यस्तो?
कसरी निकाल्ने प्लास्टिक च्यातिन्छ क्या हो है।
ओइ यो खास के हो?
आम्मामामा छोरी, मेरो सानोलाई हेर्न त क्या आयो।
साइकल? ऊ यहाँ टुवा भइरहेछ।
ओ my God, सानोको लागि बर्थडे गिफ्ट आएको छ साथीहरू, हेर्नु होला।
ओ my God, ए यो ए मैले थाहा भयो त, यो उभिएर बस्ने चाहिँ।
important छ यो चाहिँ, किनभने यो के हो तपाईँले थाहा पाउनु भएन? हेर्नु न, योहरू सेट गर्छु ल एकछिन है, हुन्छ यो।
कसरी गर्छ यो?
अनि यो अब नानी हिँड्ने भयो नि त अब त, अनि यहाँ यो चलाएर खुट्टा भुइँमा टेक्नु मिल्छ यसले, अनि त्यसपछि यसले हिँड्छ के।
आमामामा आमा आमा,
यस्तो होला, यस्तो चाहिँ हो है।
यस्तै होला चलाउने यसरी। कस्तो के गर्ने
अब यो यसरी तान्नु पर्ने होला, खिच्नु पर्ने होला है।
खै, कि भुइँमा राखेर हेरौँ न। ल सानो, ल हेरौँ न, जाउँ हामी पनि। आएन कि म हेरौँ कसरी हो त्यो? ल जाउँ सानो जाउँ हामी बाबा छोरी पनि। ल झर्नु झर्नु बिस्तारै झर्नु न अनि। ल भएन,
खै त अब मैले चलाएको भए पो थाहा हुने।
ल म हेरौँ, ट्राई गरौँ न। म त
सानो
ए आयो, ए यहाँ थिच्नु पर्ने जस्तो छ।
ए झर त। हो क्यारे, हो क्यारे,
हो रहेछ। कस्तो हो?
हो,
म पनि बच्चाको बाउ हो कि?
बच्चाको भयो होइन त तपाईँ?
ए अँ त,
अचम्म हो कि अहिले पनि बिहे नगरे जस्तै फिल भइरहेछ।
म त बिहे गरेकै छैन जस्तो लागिरहेको छ क्या।
थोरै मात्र उचाल्नु हो, योभन्दा धेरै उचाल्यो भने नानीको हाइटले भेट्दैन कि, नानी सानै छ। हो यतिकै हिँडाउने रुममा हुन्छ हुन्छ, लक गर्नु मिल्दैन रहेछ।
खै त बस्दैन त, खै त अनि।
अनि यताको त बसिरहेछ त।
ए यसरी
हो हो, लिनु त, समाउनु न, यो समाउनु न, बस्छ के। छोरी हेर्नु न त्यहाँ के भइरहेछ, ताली बजाइरहेछ नानीले चाहिँ त्यहाँ त मैले गऱ्यो अरे ढोकिरहेछ, नु गरिरहेछ उसले।
त्यो त अर्को भयो क्या।
नु गर्नु सानो, नु गर्नु न बाबालाई। ऊ नु गरेको, नमस्ते नु, लास्यो गरेर नु गर्नु बाबालाई।
बाबाले दिएको त होइन, अब बाबा मम्मीको चाहिँ भोलि आउनेछ गिफ्ट होइन।
लास्यो गरिरहेछ। अहिले एकछिनमा भन्छु नि त। लास्यो नु गर्नु सानो।
ओ यो त सिधै ठाडो मात्र गर्नुपर्ने रहेछ क्या, यो त तल त बस्दैन रहेछ है।
अँ बस्दैन, लिनु त अस्ति
अनि अग्लो नै त राख्नुपर्ने रहेछ।
त्यहाँ लक गर्नु मिल्छ त।
अँ नमिल्ने रहेछ क्या।
ए त्यत्रै बस्नुपर्ने,
अँ यो त धेरै अग्लो हुन्छ ल।
टाउको चिलाइसक्यो नानीको त्यो।
यो चाहिँ कहाँ
रिस उठिसक्यो है उसलाई।
हजुर
लिनु न यो समातिदिनु न, उसलाई रिस उठ्यो क्या।
कस्तो खाले है यो, भएन फाइनली साथीहरू भएको छ, तर अलिकति हाइट पुगेन रहेछ है।
छोरी चाहिँ बसिसकेको छ, पुगिरहेछ उसको। ल मम्मीले घटाउँछु ल, हिँड्नु छोरी, हिँड्नु हिँड्नु न।
ए ए ए ए बाहिर हिँडाउने कि क्या हो है?
हुन्छ हुन्छ, हिँड्नु न हिँड्नु न, खोल्नु न
ल बिस्तारै है,
ल।
बजाऊ है, छिर्छ पक्नु ल।
छिर्छ। सानो नै हिँड्नु पर्ने हो क्या यसले त खासमा।
आउनु आउनु, ए ए ए ए ए ए भयो।
छोरी।
ए ए ए ए त्यो मार्बल भयो उता उतासम्म लगाएन, पक्कै पक् सानो। ओइ ओइ ओहो दामी, या या बिस्तारै बिस्तारै के
ल ल, ऊ आफै घुमेको। ल हिँड्नु छोरी, भित्र हिँड्नु, भित्र भित्र, ल भित्र हिँड्नु।
ल
अनि साथीहरू तपाईँहरूले चाहिँ देखिसक्नु भइसकेको छ नानीको गिफ्ट होइन, त्यो मात्र होइन, अनि दुईजना दिदीले चाहिँ नानीको लागि पैसा पठाउनु भएको थियो। अनि अस्ति नै पनि भनेको थियो मैले चाहिँ, एकजना दिदी चाहिँ इङमा डोल्मा दिदीले चाहिँ 8500 पठाउनु भएको थियो।
ल।
अनि अस्ति चाहिँ जापानबाट भनेको छु, तर होइन है साथीहरू, मिस्टेक भएको हो, अस्ट्रेलियाबाट पठाउनु भएको थियो।
अस्ति चाहिँ मिस्टेक भएछ, मिस्टेक भएको त्यो बेला चाहिँ
अनि त्यसपछि हाम्रो चाहिँ नानु ब्लोन दिदी, हाम्रो चाहिँ दिदीले चाहिँ 10,000 पठाउनु भएको थियो नानीको लागि। अनि उहाँ दुईजना दिदीले चाहिँ नानीको लागि है यो चाहिँ बर्थडे गिफ्ट हो नि, फेरि गिफ्ट किनिदिनु भन्नुभएको थियो। हामीले चाहिँ हुन्छ भनेको थियो, तर अहिलेसम्म किन्न पाएको छैन, किनभने पैसा पनि निकालेको छैन हामीले त्यो पैसा पनि। अनि नानी बिरामी नै छ अहिले चाहिँ, अनि केही गर्न पाएको छैन, हाम्रै तर्फबाट पनि किन्न पाएको छैन। कस्तो सोचिरहेको थियौँ भने हामीले चाहिँ स्पेसल नै छ, अनि त्यो चाहिँ खर्च यताउति किनेर अनि उ गर्नुभन्दा भनेर सेभिङको लागि नै हुन्छ भनेर।
जे होस् सेभिङ।
अनि अहिले बिरामी भएको कारणले नानीको यहाँ छेर्न पनि पाएको छैन, त्यही भएर गिफ्ट अलि नानीलाई दिन पाइरहेको छैन, बुझ्नु भइसक्यो होला। एक दुई दिनमा आउनेछ त्यो पनि, नानी अलिक बिसेक हुन्छ अनि त्यसपछि है दिदी, त्यही भएर हामीले चाहिँ गिफ्ट किनेको छैन है दिदी। तपाईँहरूले किन किनेन भनेर नसोच्नु होला, नानी बिरामी पनि छ, अनि त्यो फाल्टो खर्चहरू गर्नुभन्दा भनेर अब हजुरहरूले पठाउनु भएको सेभिङ पनि हुन्छ भनेर सोचेर चाहिँ अब एक दुई दिन लाग्नेछ। Thank you so much दिदी, तपाईँहरूलाई पनि thank you भन्न चाहन्छु।
Thank you so much दिदीहरूलाई, नानु ब्लोन दिदीलाई पनि thank you so much. अब दिदी अब पहिलादेखिको चिनजान, दिदीसँग धेरै भइसक्यो त होइन।
दिदीसँग चाहिँ धेरै चिनजान भइसकेको छु, अनि आफ्नै बहिनी सम्झिनुहुन्छ दिदीले, मलाई पनि एकदमै माया लाग्छ दिदीको, आफ्नै दिदी सम्झिन्छु म पनि। अनि दिदी चाहिँ टर्कीबाट हुनुहुन्छ, अस्ति न पहिला पनि दिदीले चाहिँ पठाउनु भएको थियो, तपाईँहरूलाई थाहा छँदैछ होइन। सो अनि अब नानी सन्चो भएपछि चाहिँ हजुरहरूलाई म गिफ्ट हाम्रो तर्फबाट पनि अनि दिदीहरूको तर्फबाट पनि पठाउनु भएको पैसाले हामीले गिफ्ट किन्नेछु अनि सोचेको छु, तर भनेको जस्तो भइरहेको छैन कि उहाँ पनि बिरामी हुनुहुन्छ रुगाखोकीले, नानी पनि रुगाखोकीले। अनि thank you so much सबैजनालाई, thank you so much भन्न चाहन्छु म चाहिँ।
okay, म पनि भन्न चाहेँ thank you so much सम्पूर्णलाई। नानीको लागि बर्थडे विस गरिदिनु भएको थियो, यति धेरैजनाले बर्थडे विस गरिदिनु भएको थियो, टिकटक, फेसबुक, पर्सनल म्यासेजदेखि होइन सबैमा गर्नुभएको थियो। अनि एकदम thank you so much भन्न चाहन्छु।
ए अनि यस्तो पनि भन्नुभएको थियो कि नानीको बर्थडे सेलिब्रेसनको भ्लग कुरिरहेको थिएँ तर भ्लग नै आएन, किन होला, नरिसाउनु होला, भ्लग नआएको कारणले सोधेको, मनाउनु भएन भनेर भन्नुभएको थियो। साथीहरू सरी भन्न चाहेँ, किनभने हामीले चाहिँ नानीको बर्थडे मनाएको छैन, यो एक वर्षमा नमनाउने भनेर चाहिँ त्यही भएर सेलिब्रेसन नगरेको।
किन भनेर पनि भन्नु है।
किनभने कुनै कुनैले चाहिँ कोही कोही मान्छेहरूले चाहिँ यस्तो भन्नुभएको थियो कि एक वर्षमै चाहिँ केक काट्नुहुन्न, एक वर्ष हुँदाखेरि सेलिब्रेसन गर्नुहुन्न भन्नुभयो। अब हामीलाई थाहा पनि छैन हो कि जस्तो पनि लाग्यो होइन। अनि त्यही माथि हामीले चाहिँ के सोचायो भने भर्खरको एक वर्षमा तर्सिन्छ यताउति, उसलाई बर्थडे भनेर नि थाहा हुन्न, उसले केक काट्नै सक्दैन त किन बर्थडे गर्नु, अब उसको रहर राख्ने बेला चाहिँ एकदम राम्ररी नै मनाइदिने भनेर चाहिँ हामीले नमनाइदिएको, केक पनि काटेको छैन।
Thank you so much सम्पूर्णलाई। जय होस्।
ल
एकदम खुसी लाग्छ, एकदम बुझ्ने श्रीमती अनि छोरी, हाम्रो फ्यामिली अब एकदम खुसी फ्यामिली सदैव यस्तै रहिरहोस्। अनि त्यही भन्न चाहन्छु, तपाईँहरूको माया साथ सपोर्ट यति धेरै माया, यति धेरै माया, यति धेरै माया।
ओ सर
सो म त धेरै भाग्यमानी ठान्छु आफूले आफूलाई नै, यति धेरै माया साथ सपोर्ट दिनुहुन्छ तपाईँहरूले, एकदम खुसी लाग्छ। त्यही हो। अनि मुनाले भनिसके बर्थडे चाहिँ किन नमनाएको भन्ने भनेर पनि धेरैजना कुरिराख्नु पनि भएको थियो, सरी है। अब जे होस्, 2 वर्ष हुँदा चाहिँ नानी अलिकति बुझ्ने पनि हुन्छ, मनाउन मिल्ने भए चाहिँ हामी 2 वर्ष हुँदा चाहिँ मनाउनेछ।
2 वर्ष।
त्यही हो। Thank you so much, love you all भन्दै छुट्टिन चाहन्छु। Bye bye.